यसपालि साथीहरूसँग पहिलोचोटि जाल खेल्न जाँदाखेरि यति धेरै माछा, ओ my God, यति धेरै माछा परे कि हामीलाई माछा निकाल्नै गाह्रो भयो। कसरी जाली हालेपछि यति धेरै माछा पर्छन् होला त? So hey guys, welcome to my mini vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। लामो समयपछि आज चाहिँ म जाँदैछु साथीहरूसँग जाली हाल्नको लागि। ल हेरौँ है त गाइज, हाम्रा माछाहरू कति पर्दो रहेछन्। जाली पनि यति धेरै छन् कि 30-35 जालीहरू एकैजनाका छन्। अब यति धेरै जाली हालेपछि कसो माछा नपर्ला र? झन् त्यही माथि यो चाहिँ माछा पर्ने सिजन हो नि त, त्यही भएर 1-2 केजी ढुक्कै हो भनेर केटाहरू कन्फर्म भइरहेछन्। जाली हाल्दा हाल्दा टाइम पनि ओभर गइसकेको रहेछ। त्यसै कारणले गर्दा हामीले चाहिँ छिटो छिटो जाली हालेर घरतिर लाग्यौँ। यस्तो खालको जाली चाहिँ बेलुका हालेर बिहान उतार्नु पर्ने हुन्छ नि त, त्यही भएर अहिले चाहिँ हामी घरतिर जान्छौँ, बिहान आएर उतार्नेछौँ। भलग भने पुरा हेर्न नछुटाउनु होला, किनकि माछा परेको भिडियो नै बाँकी छ।
The next day.
Good morning everyone. अहिले चाहिँ हामी बिहानको 5 बजे उठेर हिजो हालेका जालीहरू उतार्न जाँदैछौँ। सुरुमा एक दुईवटा जाली उठाउँदाखेरि माछै परेनन्। आज चाहिँ माछा पर्दैनन् भनेर सोचिरहेको थियौँ। दैव दाइनो भएपछि कसको बाउको के लाग्छ र भने जस्तै एउटा जाली उठाउँदाखेरि दुईटा, दुईटा जाली उठाउँदाखेरि चारवटा पो पर्छन् भने। बिहान 5:30 बजेबाट उतार्न लागेका हौँ। अहिले चाहिँ लगभग लगभग 6:30 पनि हुने बेला भइसकेको छ। यति बेलासम्म हाम्रा माछा लगभग लगभग 1 केजी पुग्ने बेला भइसकेको छ। माछा भने कोही कोही एकदमै ठुला पनि छन्, कोही कोही साना पनि छन् है त। कोही कोही माछा जुम्लिया दाजुभाइ जस्तो पो आउँछन् त यार। जे जस्तो भए पनि माछा भने ओप्पी आइरहेछन्। यही कुराको खुसीले होला केटाहरूले जाँगर लगाएर जाली उतारिरहेछन्। जाली भने अब सकिन सकिन लागेका छन्, तर माछा आउने क्रम भने जारी नै छ। जब जाली सकिन लाग्यो तब ठुला ठुला माछा पो आउँछन् त यार। सो साथीहरू, केही समयपछि हामीले जाली उतारेर पनि सकायौँ। हाम्रो जालीमा चाहिँ यति धेरै माछा परेको रहेछ। यति माछा चाहिँ कति केजी होला साथीहरू, गेस गर्नु होला। हाम्रो अनुमानमा चाहिँ 2 केजी माछा करेक्ट नै छ। आजभोलि माछाको भाउ पनि धेरै छैन, जे जस्तो भए पनि आफूलाई खर्च पानी भने आउँछ। लास्टमा त माछा पनि बार्नु पर्यो नि त, त्यसै कारणले गर्दा आधी माछा घर लिने, आधी माछा बेच्ने। हस् त साथीहरू, यति नै थियो आजको हाम्रो भ्लग। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनु होला। See you the next video. Bye bye.